हेलो, नमस्कार छ सबैजनालाई। म आज प्याजको अचार बनाउँदो भए, हजुरहरू हेर्नु। पहिला 4 दाना प्याजका लिँदो भए, त्यसपछि यिनलाई छिल्नु पर्दछ। पानीमा पखालेर राम्रोसँग छिल्या मैले, राम्रोसँग छिलेकी सफा गर्नु, राम्रोसँग सफा गरेँ। म पछि नि म प्याज काट्टो भए राम्रोसँग काटे यसले भला भलाई काटेर यसो यसो गर्नुपर्छ। राम्रोसँग यिनलाई मसिना गरेर चिरा पारेर काट्नु पर्दछ हैन। त्यसपछि म खुर्सानी लग्दो भए, खुर्सानी पनि राम्रोसँग चिरा पारेर काट्टो भए। म पछि म अदुवा लग्दो भए, अदुवालाई पनि राम्रोसँग काट्टो भए नाना नाना टुक्रा गरेर। त्यसपछि तेल लाउँदो भए, तताउन तेल लाउँदो भए। आफूलाई तेल आफूलाई जति चाहिने त्यति हाल्नु पर्दछ हैन। म चाहिँ तेल लगाइसकेपछि त्यसपछि खुर्सानीको धुलो अनि चिनी अनि स्वाक, मेथी, जिरा अनि कालो तिल ती चाहिँ अनि एकठाउँ हालेर अनि त्यही तेल अगाडि तेल लगाएको छ नि क्या, त्यहीँदा हालेर राम्रोसँग भुट्नु पर्दछ हैन। यहाँ मैले हालेर भुटेँ। अनि त्यसपछि भुटेपछि त्यो तेल भुटेको वालो त्यहीँ खन्याएँ मैले सबै त्यो भुटेको वालो। अनि यो खन्याइसकेपछि यसलाई मिस्याउँदो भए राम्रोसँग। यस्तो मिठो हुँदो छ यसो गरेपछि। यसलाई दुई तिन दिनसम्म राखे पनि हुँदछ। आफूले तरकारी नभ्याएका बेला यसरी गरी खानु। अनि पछि त्यसलाई राम्रोसँग मिस्या। त्यसपछि चुक चाहिँदो छ, चुक काग्ती ल्याएँ मैले गडा, मेरा गडा चाहिँ काग्ती ल्याएको छ मेरा बुवाले, लगाएका चाहिँ अचेल ठुला भइगया, ल्याएर आएँ। त्यसपछि काग्ती साक्ती निचोडिसकेँ त्यहीँ। अनि त्यसलाई फेरि मिस्याउँदो भएँ, मिस्याउँदो भएँ राम्रोसँग। यस्तो अमिलो अमिलो पिरो पिरो हुँदछ। अनि पछि यसो गरेँ मैले, त्यसपछि यो गरेँ। मन मिठो छ, मिठो हुँदछ लास्टै। बनाउने भए चाहिँ बनाइहाल्नु मेरै सिकेर। मैले पनि अरूकै सिकेकी हुँ, तर कसो हुन्छ भने आज बनाएँ, मिठो हुँदो रहेछ, लास्टै मिठो हुँदो रहेछ। यसलाई 2-3 दिनपछि खा पनि हुँदो डबाउँदो हालेर। म त डबाउँदो हाल्नु लाग्थ्यो, यति नखाइ सक्दैन भने नाना डबाउँदो हालेँ। अनि ऊ भइसक्यो। Thank you.